हेलो गाइस, म मुना राणा अनि उहाँ हुनुहुन्छ मेरो श्रीमान। सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत छ।
Welcome to you.
Welcome to you all. अनि आज चाहिँ हामी अर्कै गाउँमा आएर भिडियो लिँदैछौँ। यहाँ चाहिँ शीतल हावा खान आएका हामी। अनि यहाँ चाहिँ sir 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 हावा चलिरहेछ। ऊ पारी गाउँ देख्न सक्नुहुन्छ। त्यो गाउँलाई हेर्दै यहाँ बस्नुको मनमोहक दृश्य चाहिँ छुट्टै रहेछ। अनि हामी यहाँ बसिरहेछौँ। ऊ त्यो खोलामा माछा छ कि घोगी छ कि
यहाँ माछा पोखरी नै हो,
साग छ कि खोले साग चाहिँ एकदम मन पर्थ्यो मलाई।
नारायणीको
तरुवाको ढिकमा आइयो। ऊ त्यो चाहिँ गाउँ, त्यो गाउँ के हो?
टरुवा गाउँ, पिठौली गाउँ, त्यसपछि पर नारायणी।
पिठौली गाउँ। पिठौली गाउँ, नारायणी, त्यो भन्दा पलतिर चाहिँ नारायणी छ। अनि यता
नारायणी नदेखे पनि यहाँ नारायणीको हावा चाहिँ हामीले यहाँ भेटिरह।
हामीले नारायणी नदेखे पनि नारायणीको हावा चाहिँ हामीले भेटिरहेछौँ। मुख धुने। अनि आज चाहिँ यहाँ आएर के गरौँ, कसो गरौँ, के गर्ने, केही रमाइलो गरौँ न श्रीमान। यस्तो गरौँ न, के अरे एउटा के मैले अस्ति नै सपनामा देखेको, रियल्ली भन्दैछु है, मैले अस्ति सपनामा देखेको मैले पुरा एकै सासमा यो नेचरको बयान गर्ने भन्ने मैले सपनामा देखिरहेको थिएँ। अनि पुरा एकै सासमा मैले नेचरको बयान गरिरहेको थिएँ क्या, कस्तो सुन्दर क्या हराभरा भनेर पुरा एक सासमा क्या, जति सकिन्छ त्यति। अनि त्यस्तो गरेको थिएँ। आज चाहिँ हामी के गर्ने, नेचरको बयान गर्ने कि एकले अर्काको बयान गर्ने कि के गर्ने, ल भन्नुहोस्।
तिमी भन न।
हामी अब दुईजना छौँ, हामी चाहिँ एकले अर्काको बयान गरौँ। ओके,
मलाई त आउँदैन फेरि, मलाई त
मलाई बयान गर्नु है, कहिलेकाहीँ त गर्नुपर्छ बयान पनि श्रीमतीलाई। ल म गरौँ कि हजुरले गर्ने पहिला?
पहिला You first.
मैले? ल एकै सासमा है, जति सकिन्छ त्यति है। श्रीमान हजुर कति राम्रो, कति सुन्दर, कति सफा मनको, कति स्वच्छ दिमागको, अनि कति कुल, कति सुन्दर। मैले सास फेरेँ भने मलाई भन्ने। अनि त्यसपछि हजुरको त्यो मुस्कान जहिले पनि रहिरहन्छ, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै पीडामा पनि। भयो, सास फर्क्यो मेरो। अब हजुरले भन्नु मलाई कति मैले बयान गर्न कति सकेँ कुन्नी? कपी भएको भए टिप्न लगाउनु हुन्थ्यो, कपी पनि छैन। अब हजुरले मलाई बयान गर्नु।
मेरो नेपाल हो।
एकै सासमा है, सास नफेरिकन।
मेरो त आइडिया छैन त, सोचेकै छैन त नि।
ल मलाई के अरे बयान हेरेर नि थाहा हुन्छ नि। ल छिटो छिटो छिटो।
My dear wife,
सास नफेर्नु है, छिटो सास नफेरिकन फटाफट भन्ने।
तिमी साँच्चै नै सुन्दरी छौ। परमेश्वरले दिनुभएको गिफ्ट हो,
ल सास फेर्नु भयो एक एक शब्दमा सास नफेर्नु न।
परमेश्वरले दिनुभएको परमेश्वरको गिफ्ट। अनि
त भएन, मैले कसरी भने यसरी क्या, मैले सुन्नु है त, यता सुन्नु। श्रीमान हजुर कति राम्रो, कति सफा मनको, कति सुन्दर, कति राम्रो, कति ह्यान्डसम, कस्तो लायकको, कति असल ज्ञानी, कति राम्रो, कति केयरिङ, कति लभिङ, कस्तो राम्रो भने सास फेरे त, सास फेरिन नि, त्यसरी नै भन्नु क्या हजुरले नि। ल जति सक्नुहुन्छ त्यति भन्नु, सास नफेर्नु क्या, छिटो। बुझ्नु भएन?
ल श्रीमती, तिमी कति राम्री, कति सुन्दर, अनि कति कोमल मनको, अनि कति सफा हृदयको, अनि कति स्वच्छ।
अच्छा मा भयो, सास फेर्यो, सास फेर्यो, अनि भन्ने ठाउँमा सास फेर्यो। ल है, मैले धेरै बयान गर्न सकेँ है साथीहरू, मूल्याङ्कन गर्नुहोस् है, मैले धेरै बयान गर्न सकेँ श्रीमानको। अब चाहिँ के गर्ने भने यो चाहिँ बयान भयो, अब एकले अर्कोलाई के गर्ने, कम्प्लेन गरौँ है। हुन्छ हुन्छ कि नै? ल ल चाहिँ अब म चाहिँ मैले नै गर्ने होला हजुरलाई, कि हजुरले गर्ने मलाई कम्प्लेन? ल हजुरले नै गर्नु मलाई कम्प्लेन है। ल 1 2, सास नफेर्नु है त, कस्तो नबुझ्यो, बुझ्नु भएन र? बुझ्नुभयो नि गेम त?
बुझेँ।
ल भन्नु ल, 1 2 3।
मुना, साँच्चै तिमी के अरे नाम जस्तै
ए प्रभु, सास नफेरिकन के?
के। ल, तिमी मुना जस्तै छेउ तर आफ्नै पाराको आफ्नै सोचाइको।
ल भएन, यो भएन। ल ल, मुना जस्तै छ तर भन्नेसम्म मात्रै मिल्यो, तरदेखि सास फेर्नु भयो, यो भएन। म भन्छु हजुरलाई खेल्न नआएको हो कि बा नबुझेको हो कि के हो के हो? म भन्छु है, म भन्छु ल,
बुझेको भन्ने आइडिया नि छैन नि।
म कम्प्लेन गर्छु है, गाली गर्ने सराप्ने। श्रीमान हजुरले कस्तो मैले भनेको गेम पनि नबुझेको, मैले कति राम्रोसँग खेलौँ भनिरहेको छु, हजुरले किन नबुझेको कि के बिना बिग्रेको कि कस्तो खराब बानी बेहोरा कि कस्तो बेहोरा सकेको मान्छे हो। सास फेऱ्यो अब चाहिँ। मिल्यो कि मिलेन? हजुरले यस्तो भनेको बुझ्नु भएन र?
बुझेको बुझ्न त
बुझेको तर खेल्न नआएको होइन?
नआएको।
छ्या, यस्तो हरियाली नेचरमा आएपछि त अलिकति रोमान्टिक हुनुहोस् न हौ, अलिकति रमाइलो रमाइलो गरौँ न।
आनन्द लागिरहेको छ क्या, आनन्द लाएर त्यही भएर एकदम आनन्द लाएर रेस्ट गर्नु मन लाग्छ, बोल्नु मन लाग्छ, शान्त बस्नु मन लाग्छ।
मलाई खोकी लाग्छ, म फेरि गाली गर्छु है।
किनकि शान्त वातावरण छ, शीतल हावा आइरहेको छ, त्यो शान्त भइरहेको छ।
शान्त भइरहेछ हजुर, शान्तै बस्नु हजुर, एनी टाइम शान्तै। तर के भने अब तारिफ गर्नभन्दा पनि कम्प्लेन गर्ने खालको या माहौल भयो, त्यही भएर म फेरि पनि कम्प्लेन गर्न गइरहेको छु। ल, म जे जे भने पनि नरिसाउने है, हजुरले पनि मलाई भन्न पाइन्छ कि जे जे भने पनि हुन्छ है त। है, यो गेम हो नि त, जस्ट फन, त्यही भएर रिसाउन पाइँदैन। सुन्नुहोस् अब श्रीमान हजुर कस्तो खराब बानी बेहोरा आएको कि मैले भनेको पनि नमान्ने, गेम खेलौँ भन्दाखेरि पनि नमान्ने, अनि किन हो कस्तो भनेको नटेरेको, कस्तो बानी बेहोरा सकिएको, खराब बानी बेहोरा, अनि बेहोरै नभएको मान्छे कस्तो अज्ञानी हो, ज्ञान पनि नभएको, किन नसुनेको, किन नटेरेको हो के मलाई? ल ल, हजुरलाई केही भन्नु छ? भन्नु है, केही भन्नु छ भने भन्नु है। ए यो मौका मैले भन्नु भनिरहेको छु।
नभन्नु, अहिले यतिकै आनन्द बस्नु ठिक छ।
रोमान्टिक गर्नु न, छिटो के भन्नु न। ल केही छैन भने पनि केही भन्नु नि त दर्शकहरूलाई, साथीहरूलाई क्या, हाम्रो साथीहरूलाई, हाम्रो गाइजहरूलाई भन्नु नि त अनि केही। ल
हाम्रो दर्शकहरूलाई, हाम्रो गाइजहरूलाई चाहिँ हाम्रो मुनाको यो सानो प्रयासलाई अनि सपोर्ट गरिदिनु होला, अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला,
प्लिज सब्सक्राइब my channel. ल है त।
माया गरिदिनु होला।
बेलुकीको झुल्के, बेलुकीको त झुल्के भन्दैन है घामलाई।
गर्मी बढेको छ साथीहरू, त्यही भएर हामी पनि शीतल खोज्दै जाने क्रममा एउटा गाउँमा पुगेका थियौँ, जसलाई चाहिँ पिठौली भन्दो रहेछ।
सूर्यास्त सूर्यास्त हुँदैछ, सूर्य हुँदैछ।
अनि त्यहाँ गयो हामी, एकदम सर सर हावा चलिरहेको थियो, शीतल भयो अनि फ्रेस भएर हामी चाहिँ फर्किँदैछौँ। अहिले साँझको यो सूर्यास्तको समय चाहिँ यो भ्यू एकदम मन पर्यो, त्यही भएर मैले यो भिडियो लिएको थिएँ।
हावा सरर, यो सूर्यास्तको भ्यू मलाई मन पर्यो,
हुन्छ, हजुरहरूले पनि यो भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद।
मन पर्यो, पर्यो, पर्यो।
कृपया सपोर्ट गर्नुहोला, सबैजना आफ्नो ख्याल गर्नुहोला। Take care, bye bye.